भूमिहीनका नाममा ठूलो संख्यामा आएकाले आयोगमा नाम दर्ता गराइरहेका छन्। 2024 सालदेखि गुलेरिया नगरपालिका 5 बालापुरमा बस्दै आएका 200 बढी लाल पूर्जाविहीन यहाँका बासिन्दा पटक पटक खुल्ने आयोगमा निवेदन दिए पनि जग्गाधनी पूर्जा पाएका छैनन्। उनीहरू यसपालि आयोगले पक्कै पनि समस्याको समाधान गर्ला भन्ने आशमा छन्। जग्गाधनी पूर्जाको अभावमा राज्यबाट पाउनुपर्ने सुविधाबाट उनीहरू वञ्चित भएको गुनासो पोख्छन्।
आशै आशमा हाम्रो जिन्दगी गुज्रेको छ। पुस्तौँ पुस्ता बितिसक्यो, आजसम्म लाल पूर्जा नपाउने। हामी पूर्जा नभएपछि हाम्रो यहाँ बालापुर भनेको विकास हुने ठाउँ हो। पानीले विकास भइदिएपछि हामीले अझै विकास गर्थ्यौँ भन्ने हाम्रो चाहना हो। तर पनि हाम्रो के हो भनेपछि लाल पूर्जा नभएर हामी चाहिँ अलपट्टोमा परेका छौँ। हामी चाहिँ लोन पनि पाइँदैन, केही पनि पाइँदैन।
जग्गाधनी पूर्जा नपाउँदा ब्याङ्कबाट ऋण नपाउने लगायतका थुप्रै समस्या रहेका छन्। वर्षौंदेखि यहाँ बस्दै आएका बासिन्दा ऐलानी जग्गामा बस्नुपर्ने बाध्य छन्। लाल पूर्जा नभएका कारण कुनै पनि काम गर्न सकेका छैनन्।
पूर्जा नि होकर चा कौनो बैंक में से लोन नहीं मिला और कुछ काम करे लारा बटा वो सबको समस्या बा हमार।
वनमा बस्ती बसेका, सार्वजनिक जग्गा लगायतका वर्षौंदेखि बसोबास गरेको हकमा जग्गाधनी पूर्जा वितरण गरिने भएको छ। पेन्सन पाइरहेका पूर्व कर्मचारी, सुरक्षाकर्मी लगायतले भूमिहीनका नाउँमा दाबी गर्दै निवेदन दिएको स्थानीयले बताउँछन्। आयोगले भने उनीहरूको हकमा जग्गा नदिने जनाएको छ।
एकतर्फ नेपाल सरकारको अब तपाईँको कर पनि ट्याक्स खाएर बाँच्ने, अर्को कुरो के हो कि त्यहाँ भूमिहीन हो भन्नु त्यो मिल्दै मिल्दैन। त्यस किसिमको कोही मान्छे हुनुहुन्छ भने त्यो यो भूमिहीन मान्न सकिन्न उहाँलाई।
मुलुकमा राजनीतिक अस्थिरताका समय बर्दिया र बाहिरबाट आएर वन, सार्वजनिक लगायतका जग्गा अतिक्रमण गरी ठूलो संख्यामा भूमिहीनका नाउँमा बसोबास गरेका छन्। अन्य ठाउँमा घरबास भएका कतिपयले पनि निवेदन दिएका छन्। आयोगले वास्तविक भूमिहीनलाई पहिचान गरी जग्गा वितरण गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि कमल पन्थीका साथ रेजिना मल्ल, बर्दिया।